सेवाभावले समर्पित भएको लायन्स क्लब इन्टरनेसनलको, अझ भनौँ लायन्स क्लब अफ क्यालिफोर्नियाको डिस्ट्रिक्ट गभर्नरको रूपमा पछिल्लो समयमा नेपाली युवा राजेन थापा डिस्ट्रिक्ट गभर्नरको रूपमा विजय हुन सफल भएका छन्। राजेन थापा को हुन्, उनी किन नेपाल आएका थिए र नेपाल आइसकेपछि उनले के के कार्यहरू गरे र उनी कहिले अमेरिकै फर्के, त्यससँग सम्बन्धित रही तयार पारिएको एक सामग्री कार्यक्रमको अबको यो प्रस्तुतिमा। पछिल्ला दुई दशक यता नेपाली युवाहरू विभिन्न अवसरको खोजीमा स्वदेशबाट विदेश जाने लहर नै चलेको छ। विदेश जानेहरूका आफ्नै उद्देश्यहरू रहने गरेका छन्। कसैले दुई छाक टार्नकै लागि खाडी मुलुकतिर धाउनु परेको छ भने कोही कोही उच्च शिक्षाको बहानामा विदेशिने गरेका छन्। अर्का एक थरी भने नेपालमै राम्रो स्थान भए पनि परिवार र आफ्नो सुन्दर भविष्यको लागि भन्दै देश छाड्ने गर्दछन्। तिनीहरूमध्ये कसैले खाडी क्षेत्र रोज्ने गर्दछन्, कसैले युरोप, अमेरिका त कसैले अन्य देशहरू। विदेशमा रहँदा बस्दा व्यक्ति व्यक्ति अनुसार फरक फरक आकाङ्क्षा हुने गर्दछन्। कसै कसैले सामान्य जीवनयापनमै रमाउने गर्दछन्। कोही कोही चाहिँ आफ्नो र आफ्नो देशको नाम समेत उचो पार्न सफल हुन्छन्। यस्तै युवा मध्येका एक युवा हुन् राजेन थापा। नेपालको पूर्वी भेग इटहरीमा जन्मे हुर्केका थापा केही वर्ष अगाडि सपरिवार अमेरिका गएका थिए। त्यहाँ रहँदा बस्दा आफ्नो व्यापार व्यवसाय सँगसँगै सामाजिक क्षेत्रमा समेत तल्लीन रहेका उनी नेपालमै हुँदा लायन्स क्लबमा आबद्ध रहेका थिए।
लायन्स क्लब मेरो नसा नसामा बगेको एउटा संस्था हो र आफूले आफ्नो ठाउँ जहाँ गइन्छ, कर्मथलो जहाँ बनाइन्छ, त्यहाँ समाजलाई प्रेरणादायी भूमिका र नेतृत्व दिनुपर्छ भन्ने मनसायले 2006मा लायन्स क्लब अफ बर्कली अन्नपूर्णाको स्थापना गरेँ, जसको चार्टर प्रेसिडेन्ट म आफै थिएँ। र त्यसपछि त्यस क्षेत्रमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू र अमेरिकन मित्रहरूलाई समेटेर संस्था मार्फत विभिन्न कामहरू गर्दै असल व्यक्ति, असल नेता र असल एउटा सामाजिक अभियन्ता भएर हिँड्नुपर्छ भन्ने मैले सन्देश दिइरहेको हुँदा आफू नै रोल मोडल हुनुपर्छ भन्ने हिसाबले यसलाई रोल मोडल बन्नको लागि आफ्नो प्रयास गर्दै लाँदा यो पदमा निर्वाचित हुने सौभाग्य साथीहरूले दिनुभयो।
यति बेला लायन्स क्लब इन्टरनेसनल क्यालिफोर्नियाको डिस्ट्रिक्ट गभर्नर हुन सफल भएका थापा नेपालीहरूकै शान हुन्। सम्भवतः लायन्स क्लब इन्टरनेसनल अमेरिकाको डिस्ट्रिक्ट गभर्नर हुने उनी नै पहिलो नेपाली हुन्। यो कुरा सामान्य व्यक्तिको लागि असम्भव जस्तै हो।
अमेरिकामा नेपालीहरूले लायन्स क्लबको डिस्ट्रिक्ट गभर्नर भएको भनेको पहिलोचोटि हो। अमेरिका बसिसकेपछि लायन्स क्लब इन्टरनेसनलको नेतृत्वमा जान सजिलो कुरा छैन, किनभने धेरै ठुलो समूहलाई नेतृत्व गर्नुपर्छ, उनीहरूको विश्वास जित्नुपर्छ र हामी बाहिरबाट गइसकेको एउटा व्यक्ति अमेरिकामा विश्वास कमाइहाल्न सजिलो छैन।
क्यालिफोर्नियाको डिस्ट्रिक्ट गभर्नर भए पश्चात उनले नेपाल र नेपालीका लागि थुप्रै कार्य गर्ने योजना बनाएका छन्। सोही प्रयोजनका लागि गत नोभेम्बर 4 तारिक 9 सदस्यीय टोलीसहित उनी नेपाल भ्रमणमा आएका थिए। उनी नेपाल आए पश्चात नेपालका विभिन्न स्थानमा गई मानवीय सेवा गर्ने र के कुराको आवश्यकता छ त्यसको पहिचान गर्ने जस्ता कार्यहरू गरे।
नेपाल गएर नेपालमा के खाँचो छ, कुन कुन संस्था, कुन कुन क्लब, कुन कुन डिस्ट्रिक्टलाई मैले के गर्न सक्छु, मैले कसरी कोलाबोरेट गर्न सक्छु, कसरी कोअर्डिनेट गर्छु र मेरो त्यहाँको साधन स्रोतलाई मैले यहाँ कसरी फिट इन गरेर चाहिँ प्रेरणादायी भूमिका निर्वाह गर्न सक्छु भन्ने हिसाबले 9 सदस्यीय गुडविल ट्रिप टु नेपाल भनेर हामी यहाँ आयौँ। र यो सदस्य, यो टोलीले हामी विभिन्न क्लबहरू, विभिन्न डिस्ट्रिक्टका साथीहरूसँग भेटघाट गऱ्यौँ र आवश्यक पर्ने साधन स्रोत जुटाउने कुरामा हामीले लिस्ट गरेका छौँ र म अब आजै क्यालिफोर्निया फर्किँदैछु र डिसेम्बर 9 तारिक मेरो डिस्ट्रिक्टको क्याबिनेट मिटिङ छ। त्यसमा केही महत्त्वपूर्ण निर्णयहरू गरेर हामी अमेरिकाबाट नेपालमा भएका क्लबहरू, सङ्घ संस्थाहरू जहाँ जहाँ मैले भ्रमण गर्ने अवसर पाएको छु, हस्पिटलहरू, क्लिनिकहरू, स्कुलहरू, कलेजहरू, क्याम्पसहरू, पुस्तकालयहरू, त्यहाँ साधन स्रोत त्यहाँबाट पठाउनेतर्फ मेरो क्याबिनेट अग्रसर हुन्छ।
नेपालमा रहँदा उनले नेपालका लायन्स क्लबसँग विभिन्न अन्तर्क्रिया गर्दै कसरी क्षमता विकास गर्ने, कसरी सेवामा समर्पित हुने, लायन्सको वास्तविक उद्देश्य के हो जस्ता विभिन्न कार्यहरू सिकाउँदै आए। लायन्स क्लब इन्टरनेसनल जस्तो विश्वव्यापी नेटवर्क भएको संस्थाको अमेरिका जस्तो प्रतिस्पर्धी मुलुकमा सफलता हासिल गर्नु चान्चुने कुरा नहुने यसका अभियन्ताहरू बताउँछन्।
एउटा नेपाली केटो अमेरिका जस्तो एउटा सम्पन्न मुलुकमा बसेर आफ्नो व्यवसायलाई सुव्यवस्थित बनाउँदै त्यहाँको एउटा डिस्ट्रिक्ट गभर्नर जस्तो इन्टरनेसनल लेभलमा पुगेर जुन एउटा प्रतिष्ठा बनायो, त्यो हाम्रो सबै नेपालीको लागि एज ए होल र लाइनिजमको लागि पनि एउटा शानको विषय हो।
यो सफलता उनको मात्र नभई सम्पूर्ण नेपालीको सफलता हो। यस पटकको उनको भ्रमणलाई गुड will trip भनिएको थियो। उक्त भ्रमण उनको लागि निकै फलदायी र प्रेरणादायी रहेको थापाको ठम्याइ छ।
यो ट्रिप मेरो नजरमा सोचेभन्दा राम्रो भएको छ। जुन सद्भाव, जुन प्रेम, जुन स्वागत, जुन सत्कार, जुन माया यहाँका लायन्स साथीहरूले, अन्य सङ्घ संस्थाहरूले र विभिन्न निकायबाट जुन प्राप्त भयो, त्यो एउटा नेपाली छोरोको लागि एउटा गर्व गर्ने यो ट्रिप भएको छ। र म मेरा साथीहरू जो डाक्टरहरू, मेरो क्याबिनेट सेक्रेटरी, क्याबिनेट ट्रेजरहरू जो अमेरिकन हुनुहुन्थ्यो, उहाँहरू पनि नेपालले धेरै माया गर्यो हामीलाई, हामी यो गुण कहिले बिर्सँदैनौँ भनेर फर्किएको अवस्था छ।
क्यालिफोर्नियाका डिस्ट्रिक्ट गभर्नर थापा यही डिसेम्बर 4 तारिक अमेरिका फर्किसकेका छन्। त्यहाँ फर्केपछि नेपालका विषयमा नै उनको पहिलो मिटिङ केन्द्रित हुने थापाको भनाइ छ।
हामी विभिन्न ठाउँमा जाँदाखेरि आई लेजरले आँखाको अपरेसन गर्ने अहिले मैले थाहा पाएअनुसार गङ्गालालमा एउटा रहेछ र लेजरबाट अपरेसन गराउन चाहनेहरूको वेटिङ लिस्ट 3 महिनासम्म रहेछ र म त्यो आई लेजर यहाँ डोनेट गर्ने सन्दर्भमा पनि आएको हुँ र कुन हस्पिटलले त्यसलाई व्यवस्थापन गर्न सक्छन्, क्वालिफाइड डक्टर छ छैन भनेर बुझ्न पनि आएको हुँ। र मैले त्यसै क्रममा कुलेश्वरको लायन्सहरूले चलाउनु भएको I clinic गएँ, भरतपुरको नेत्रज्योति सङ्घले चलाएको भरतपुर I hospital गएँ, लाहान जहाँ मेरै विद्यार्थी लीला राजपुरी त्यसको चिफ हुनुहुन्छ, लाहानको सगरमाथा चौधरी I hospital, त्यहाँ भ्रमण गरेँ। र अब म क्यालिफोर्निया फर्किएपछि उहाँहरूलाई मेरो इमेल आउनेछ, रिक्वायरमेन्टहरू मिट गरेको अवस्थामा, जस्तो क्वालिफाइड डक्टर हुनुहुन्छ भने, त्यसको इन्स्टलेसन गर्न सक्नुहुन्छ भने र त्यसको सस्टेन गराउने प्रोग्रामहरू मलाई दिनुभयो भने म उहाँबाट I laser पठाउने मेरो प्रोग्राम छ। त्यसै गरी ई लाइब्रेरीको कुराहरू, त्यसै गरी पुस्तकालय पठाउने कुराहरू र हेल्थ क्याम्प इटहरीमा अप्रिल 7 तारिकदेखि हेल्थ क्याम्प बस्छ। त्यो सम्पूर्ण स्वास्थ्य परीक्षण गर्नका लागि हाम्रो कैलाश मेडिकल फाउन्डेसन र लायन्स क्लब मेरो डिस्ट्रिक्टको तत्त्वावधानमा एउटा टोली आउँदैछ, जसले इटहरी, सुनसरीको इटहरी र सप्तरीको तिलाठीमा हेल्थ क्याम्प राख्नेछ। त्यसको लागि मैले संयोजक यहाँ पठाइसकेको छु। स्वास्थ्य मन्त्रालय र नेपाल मेडिकल एसोसिएसन काउन्सिलसँग समन्वय गर्नुपर्ने रहेछ र त्यहाँबाट इक्विपमेन्टहरू यहाँ आउँदाखेरि भन्सार लाग्ने नलाग्ने त्यसको व्यवस्थापन गर्नुपर्नेछ र डिकेन्द्र मास्के जो यहीँ हुनुहुन्छ उहाँले यो काम गरिराख्नु भएको छ। र मैले यस भ्रमणताका प्रहरीका चिफहरूसँग, त्यसै गरी पूर्वाञ्चलको आर्मीका चिफसँग, डिआइजी चिफज्यूसँग, मेयरहरूसँग र त्यहाँका सङ्घ संस्थाहरू, लायन्स क्लबका साथीहरूसँग बसेर परामर्श गरेको छु र ग्राउन्ड वर्क बनेको छ र एउटा राम्रो डाक्टरहरूको टोलीले हेल्थ क्याम्प पनि यहाँ उपलब्ध सेवा पुर्याउनेछ। र यिनै कुरा हुन् मैले अध्ययन गरेर थाहा पाएर बुझेको कुराहरू र फर्केर गएर ती सबै कुराहरू को व्यवस्थापन गर्नतर्फ मेरो क्याबिनेट लाग्नेछ।
सामाजिक अभियन्ताका लागि साँच्चै नै प्रेरणाका स्रोत रहेका थापा मोटिभेसन स्पिकर समेत हुन्।
तपाईँहरूको उत्साह, जोस, जाँगर र भिजन यो संस्थालाई अर्को 100 वर्षको मानचित्र कोर्नका लागि चाहिन्छ। We need you.
उनले दिएका प्रेरणाले नै लायन्स क्लबमा आबद्ध हुने लायन्सहरू नेपालमा प्रशस्तै भेटिन्छन्। उनलाई चिन्नेहरू उनी नेपालकै शान भएको समेत बताउँछन्। वास्तवमै नेपाली युवा पुस्ताका लागि उनी एक प्रेरणादायी व्यक्ति हुन्।
बाहिरी देशमा गएर एउटा लिडर जन्मिनु भनेको मेरो विचारमा फर्स्ट नै उहाँ लिडर हो र उहाँले एउटा we serve भन्ने नारालाई चाहिँ विश्वभरि चिनाउनु भएको छ। राजन थापा स्वयं एउटा सक्सेस, एउटा चाहिँ पावरफुल, एउटा ग्रेट, एउटा डाइनामिक लिडरको रूपमा आउनुभएको छ।
उनी युवालाई सकारात्मक सोच लिएर अगाडि बढ्न आग्रह गर्दछन्।
मैले सधैँ जानेको र बुझेको र भन्ने कुरा के हो भनेदेखि प्रत्येक व्यक्ति सम्भावनाको पोका हो। हामीसँग जुन उत्साह, जोस, जाँगर, भरोसा र आत्मविश्वास हुन्छ र नेतृत्व गर्ने क्षमता हुन्छ, त्यो भनेको अद्वितीय भण्डार हो। त्यो कुनै पनि सम्पत्ति अथवा गार्डन अथवा स्रोतभन्दा कम होइन। त्यही भरोसा, त्यही नेतृत्व गर्ने क्षमता लिएर हामी विश्व बजारमा बेस्ट प्रडक्ट भएर निक्लिन सक्छौँ। र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू आज विश्व बजारमा खपत भइराख्नु भएको छ। क्यालिफोर्नियाकै कुरा गर्दा गुगलमा मैले नेपाली दाजुभाइ देख्छु, माइक्रोसफ्टमा देख्छु, टेस्ला कम्पनीमा देख्छु र खुसी लाग्छ। र मेरो आह्वान के त भन्दाखेरि हामी अझै राम्रो गर्न सक्छौँ, किनभने जे कुरा पनि हामी मन लगाएर गर्न सक्यौँ, चाह्यौँ भने हामी सफलताका साथ काम गर्न सक्छौँ भन्ने मेरो धारणा हो। र त्यही अनुरूप मेरो सन्देश के त भन्दाखेरि let's be the best international citizen.
थापाले जस्तै विदेशमा रहने अन्य नेपाली युवाले पनि देशको लागि केही गरौँ भन्ने भावनाले देशप्रति सकारात्मक सोच राख्ने हो भने साँच्चै नै देश विकास सम्भव छ। यसतर्फ सोच्ने कि